एलिफेन्ट इन the फगले अनसर्टेन regard अन्तर्गतको जुरी प्राइज विजेता बनेको समाचार त सबैजनाले पढ्नुभयो होला। उहाँहरूको यो विजयको लाई हामी सबैले आत्मसात त गऱ्यौँ, तर अर्को एउटा पाटोतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सोही कान्स फिल्म फेस्टिभलमा नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्डले एउटा आधिकारिक स्टल राखेको थियो, जुन आधिकारिक स्टलमा यो वर्ष छनौटमा परेको नेपाली चलचित्र जो अहिले जितेर आएको छ एलिफेन्ट इन the फगको पोस्टर समेत राखिएको थिएन। अब यसले के सङ्केत गर्छ भने हाम्रो तयारी कति फितलो छ भन्ने कुराको सङ्केत गर्छ। अब अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति, हाम्रो प्रतिनिधित्व भनेको केवल सांस्कृतिक रूपमा मात्र होइन। अहिले पछिल्लो समयमा विश्वलाई हेर्ने हो भने विश्वको सशक्त संवादको माध्यम सिनेमा, सङ्गीत, साहित्य र संस्कृति बनिरहेका छन् र यसले कुनै न कुनै हिसाबले एउटा सृजनशील पहिचान सँगसँगै सांस्कृतिक कूटनीतिक सुधारको अवसर पनि हामीलाई दिइरहेको हुन्छ।